Hello guys, welcome to my mini vlog. आज चाहिँ म एकदम नौलो ठाउँमा आइसकेको छु। यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ ठ्याक्कै अर्जुनधारा 6। यहाँ चाहिँ आयुर्वेदिक मसाज सेन्टर भनौँ न, आयुर्वेदिक मसाज सेन्टरमा चाहिँ आएको छु। आज चाहिँ अलिकति शरीरलाई पनि अलिकति तन्दुरुस्त बनाउनुपर्छ भन्ने हो। मैले चाहिँ आज होल बडी मसाज गर्दैछु। यहाँ चाहिँ डाक्टर नवीन बास्तोलाले चाहिँ यहाँ चाहिँ सञ्चालनमा ल्याउनु भएको रहेछ। डाक्टर चाहिँ इन आउट इन भनेपछि डाक्टर चाहिँ भित्रै छ। म पनि आज यहाँ चाहिँ एकदमै मसाज गर्दैछु। तपाईँहरूले यहाँ चाहिँ इन्ट्रान्स चाहिँ यहाँ तपाईँहरूले यसरी जान सक्नुहुनेछ। यहाँ ठ्याक्कै यसरी यहाँ चाहिँ तपाईँहरू छिर्दाखेरि चाहिँ ठ्याक्कै यहाँ घन्टीको साथमा यसरी छिर्न सक्नुहुनेछ। ठ्याक्कै यसरी यहाँ अगाडि काउन्टर छ भने यसरी बुढाबुढीहरू पनि यसरी आएर चाहिँ ढाड सर्केको मर्केको आएर चाहिँ यहाँ ठिक भएर गएको पनि एकदमै दाबी छ। यहाँ चाहिँ तपाईँहरूले यहाँ ठ्याक्कै तामाको भाँडामा चाहिँ ठ्याक्कै पानी राखेको छ। अब यो कापी चाहिँ यहाँ यसरी गर्न सक्नुहुन्छ। म चाहिँ आज होल बडी मसाज गर्दैछु। सायद यस्तै होला हौ। यो ढाड चाहिँ एकदम दुखेपछि सड्केपछि चाहिँ मैले पनि यहाँ यसरी आएको छु। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुनेछ। एकदम यहाँ चाहिँ आयुर्वेदिक तरिकाले तपाईँहरूको उपचार हुन्छ। चाहिँ पुरानो डिजाइनमा चुला पिरा भन्छ यसो चाहिँ। यो चाहिँ उहिले उहिले चाहिँ हाम्रो आमाहरूले चाहिँ यसरी बुन्ने गर्थे। यो चाहिँ नेपालको लागि चाहिँ भने यो नौलो चाहिँ नहुन सक्छ, तर अहिलेको केटाकेटीहरूको लागि चाहिँ इतिहास हुन सक्छ क्या। यो मैले चाहिँ काँचै खाइदिएँ, जे होला। सुगर प्रेसरको चाहिँ ठुलो दबाई अरे क्या यो गुर्जो। त्यसले गर्दाखेरि मैले पनि यो च्यास्सै खाइदिएछु। ढाड चाहिँ क्र्याप्पै नै दुखेपछि चाहिँ आज म यहाँ आएको स्टिम गर्न, मसाज गर्न लगाई गर्नका लागि। अब मेरो महसुस कस्तो हुन्छ आजको मसाजले चाहिँ मेरो शरीरलाई चाहिँ अलिक कतिको फुर्तिलो बनाउँछ, त्यो तपाईँहरूलाई पार्ट 2 भिडियो लिएर आउनेछु। आज चाहिँ म यो ठ्याक्कै अर्जुनधारा 5मा आएको छु मसाज सेन्टरमा, आयुर्वेदिक मसाज सेन्टरमा। यहाँ चाहिँ एकदम राम्रो डाक्टर नवीन सरले चाहिँ एकदम हेर्नुहुँदो रहेछ। तपाईँहरू पनि आउनु होला यहाँ। र तपाईँहरूले यो भिडियोलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, मलाई फलो गर्नु।